गर्ने हुन्छ भन्ने कुरा हामीलाई नलेज हुनु जरुरी छ। त्यो अनुसार हामी समस्या समाधानको बाटोमा अगाडि बढ्छौँ, सरकारलाई पनि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो रहन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खास धेरै विषयवस्तुहरू त हामीसँग छैन भन्दा पनि तपाईँहरूको मनमा त थुप्रै होला, तर मैले आज यहाँ भन्न चाहेको कुरा त्यत्रो धेरै छैन। तपाईँहरूलाई सामान्य रूपमा भेट्नु आएको हो र आउँदो दिनमा चुनाव आउँदै गरेको चुनावमा हामी पहिलो हुनुपर्छ होला, होइन? पहिलो हुनुपर्छ होला। हो, गाउँ गाउँमा गएर, ठाउँ ठाउँमा गएर तपाईँले अगाडि बढ्नुपर्छ, यो कुरालाई अगाडि बढाउनुपर्छ है। हामी थुप्रै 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 कुराहरू अगाडि बढाइराखेका छौँ, एउटा मात्रै कुरा छैन। र सङ्गठित हुँदा कसरी सङ्गठित हुने भन्ने बारेमा त मैले गोप्य तपाईँहरूलाई एउटा निर्देशन दिनु पर्थ्यो, तर यहाँ खुल्लाबाट पनि म भन्न चाहन्छु, अरूलाई सम्मान गर्नुहोस्, सम्मान गर्नुहोस् है, एकले अर्कालाई सम्मान गर्नुहोस्, म मात्रै जान्ने नभन्नुहोस्, त्यागको भावना राख्नुहोस्, हामी ठुलो बन्दै जान्छौँ। तर हामीमा अरूलाई धेरै कम्प्लेन्ट भन्छ कि कम्प्लेन्ट, गुनासोहरू मात्रै धेरै गरिरहन्छौँ भने हामी श्रमदाता त्यो हो जो गुनासो गर्दैन, श्रमदाता त्यो हो जो समस्याको समाधान खोज्छ, श्रमदाता त्यो हो जो चाहिँ आफू मिल्छ अरूलाई मिलाएर अगाडि बढ्छ, श्रमदाता त्यो हो। हामी साँच्चै नै श्रमदाता हो भने हामीले एकले अर्काको गुनासो गर्दैनौँ। गुनासोहरू लिएर म कहाँ नआउनुहोस्। तपाईँ हाम्रो आनी बानी एकले अर्काको हामी मन पराउँदैनौँ, होइन? मन पराइराख्नु पर्ने पनि छैन। किन मन पराउनु त? हामी बिहे गर्ने हो, घरजम गर्ने हो, होइन है? राम्रो बुझौँ है। ए फल्नाको बानी मलाई मन पर्दैन, अनुहार मन पर्दैन, एकले अर्कालाई मन पराइराख्नु पर्दैन है। तर एकले अर्काको सहयोग गराएर, सहकार्य एकले अर्कासँग गरेर देशलाई अगाडि बढाउनु पर्नेछ। यो देश भनेको चाहिँ एकदम गह्रौँ भारी हो, यसरी बुझ्नुहोस्। 1000 केजीको भारी हो यो देश। 1000 केजीको भारी तपाईँ आफूले हल्लाउनु पनि सक्नुहुन्न। त्यो भारीलाई बोक्नका लागि तपाईँलाई साथी चाहिन्छ। न तपाईँको साथी एक्लैले त्यो भारी बोक्न सक्छ, न तपाईँ एक्लै बोक्न सक्नुहुन्छ। अब त्यो बडे मानको भारी होइन, 1000 केजीको भारी बोक्नका लागि तपाईँलाई साथी चाहिन्छ होइन? त्यो भनेर तपाईँले बुझ्नुपर्छ। एकले अर्कालाई होइन त्यो अर्थमा चाहिँ सहयोगीको रूपमा लिनुपर्छ। कम्प्लेन नगर्नुहोस्, स्टप कम्प्लेनिङ, स्टप कम्प्लेनिङ। गुनासो गर्नु छोडिदिउँ। गुनासो थुप्रै मैले सुन्छु, विभिन्न तहमा सुन्छु होइन, यस्तोले उस्तो, उस्तोले उस्तो, होइन। गुनासो नगरौँ। हामी नयाँ नेपाल बनाउन चाहन्छौँ भने हामी नयाँ मान्छे बन्नुपर्छ। नयाँ मान्छे चाहिँ कसरी बन्ने त भन्दा हाम्रो सोच विचार नयाँ हुनुपर्छ होइन? सोच विचारमा नयाँपन आउनुपर्छ। अनुहार त हाम्रो बदल्न सकिँदैन, तर हाम्रो सोच विचार बदल्नुपर्छ। सोच विचारमा नयाँपन आएन भने हामी नयाँ नेपाल बनाउन सक्दैनौँ। पार्टी मात्रै चेन्ज गरेर नयाँ नेपाल बन्दैन। मलाई थाहा छ तपाईँहरू यहाँ कोही एमाले छोडेर आउनु भएको छ, कोही कङ्ग्रेस छोडेर आउनु भएको छ, कोही जसपा छोडेर आउनु भएको छ, कोही स्वतन्त्र नै हुनुहुन्थ्यो, स्वतन्त्रबाट पार्टीमा आउनु भएको छ। पार्टी बदल्दैमा देश बदलिन्छ र? बदलिँदैन। हर्क साम्पाङको अनुहार हेरेर देश बदलिन्छ? बदलिँदैन, होइन। जब तपाईँमा पनि हर्क साम्पाङकै जस्तो सोच विचार आउँदैन तबसम्म देश बदलिँदैन। नयाँपन आउनु पर्यो। एकले अर्काले दोष नछोडौँ है, सम्भावना खोज्न थालौँ। साथी साथी बिचमा दोषारोपण धेरै भएकोहरू म सुन्छु विभिन्न समूहमा, त्यस्तो आइन्दा नहोस्। मैले खुला नै सल्लाह दिएँ यहाँहरूलाई, तपाईँहरू सबैजना चाहिन्छ यो देशको लागि, सबैजना चाहिन्छ। यहाँ आधी मान्छे चाहिँ चाहिँदैन, आधी चाहिँ निस्केर जानुहोस् भन्ने खालको होइन, अझै मान्छे चाहिन्छ। श्रम संस्कृतिको सभा गर्दा चौरीमा गर्नुपर्ने होस्, हलमा नअटेर। त्यति धेरै श्रमदाताहरू चाहिन्छ, किनभने देश बनाउनु पर्नेछ, पूर्वदेखि पश्चिमसम्म बनाउनु पर्नेछ। देश विदेशी ऋणले थला परेको छ, यो सरकारले पनि ऋण लिएको लिएकै गर्छ, बिजोग छ। त्यसो भएको कारणले यो देशमा व्यापक रूपमा हामीले श्रमदान गर्ने हो भने, श्रमको अभियान चलाउने हो भने, उत्पादन बढाउने हो भने, यही देशमा रोजगारीको सिर्जना यदि गर्ने हो भने हामी थुप्रै सङ्ख्यामा होइन फैलन जरुरी छ। तपाईँहरूले श्रमदाताको कार्ड त्यहाँ पर वितरण गर्दै होला, श्रमदाताको कार्ड बनाउनु होला। त्यसै छ। त्यही भन्न चाहन्छु, धेरै कुरा राख्न चाहन्न। यहाँ अघि भर्खरै तपाईँहरूले मलाई दिनुभएको कुराहरू पनि छ। त्यही हो, यहाँ उत्तरतर्फ तटबन्धन खोइ के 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 भन्दै हुनुहुन्थ्यो होइन। सुकुम्बासी बस्तीको समस्या यो त देशभरि नै छ होइन, त्यो छ। र एउटा हुन त मैले यहाँ राखेर त के गर्नु र, सदनमा राख्ने कुरा हो, त्यही पनि यहाँ पनि राख्नु पर्यो। यो नदी दोहनको समस्यालाई समाधान गर्नुपर्छ भने चाहिँ खासमा खोला खनेर ढुङ्गा निकाल्नु हुँदैन क्या। अब ढुङ्गा बिना होइन, ढुङ्गा गिट्टी बालुवा, बालुवा पनि ढुङ्गाकै पिठो हो। ढुङ्गालाई जब यत्रो साइजमा कुटिन्छ त्यो गिट्टी बन्छ, त्यसलाई सानो पिनिन्छ भने त्यो चाहिँ बालुवा बन्छ। ढुङ्गै हो बालुवा पनि, पिठो क्या, ढुङ्गाको पिठोलाई बालुवा भन्छ। अब हामीलाई गिट्टी बालुवा बिना घरहरू बनाउनको लागि समस्या पर्छ, त्यसले गर्दाखेरि अब गिट्टी बालुवा त चाहिन्छ। म चाहिँ रोस्टरमा बोल्नेवालामा छु यो विषय चाहिँ हुनु चाहिँ। त्यसको लागि चाहिँ बरु एउटा डाँडा भत्काउनुपर्छ क्या है, एउटा चट्टानै चट्टान भएको डाँडा, ढुङ्गा मात्रै भएको डाँडा, त्यो डाँडा चाहिँ काट्नुपर्छ क्या खासमा, अनि त्यहाँबाट ढुङ्गा निकाल्नुपर्छ। तर हामी चाहिँ खोला खन्छौँ होइन, जहाँनिर खेतबारी छैन नि त्यस्तो रुखो खालको डाँडा चाहिँ हेरेर त्यो डाँडा चाहिँ काटेर निकाल्नु पर्ने हो। त्यसरी निकाल्दाखेरि चाहिँ ढुङ्गा गिट्टी त्यहाँबाट जति निक्लिन्छ क्या। तर हामीले चाहिँ ठाउँै पछिको आफ्नो आफ्नो खोला खन्छौँ। धरानमा पनि 4-5वटा खोला छ, त्यो खोला खन्यो, उता खन्यो, यता खन्यो, अनि खोला सबै बिग्रेर होइन। अब ढुङ्गा फेरि चाहिन्छ, घर बनाउने ढुङ्गा इन्डियाबाट ल्याउने भन्ने त कुरो भएन होला, जापानबाट अमेरिकाबाट ल्याउने त कुरो भएन होइन। हाम्रै देशको ढुङ्गा प्रयोग गर्नुपर्छ। तर ढुङ्गा चाहिँ ढुङ्गेरी एउटा चाहिँ चट्टानको चाहिँ तपाईँको डाँडा हुन्छ नि, त्यो डाँडाबाट चाहिँ निकाल्नुपर्छ खासमा। यो चाहिँ गर्ने हो। यो यहाँ भनेर चाहिँ साध्य छैन, यसको अर्थ पनि थाहा छैन। त्यसो गर्दा चाहिँ हुने हो। तर हामीले खोला खन्छौँ, जहाँ पनि खोला खन्छौँ, अनि त्यसले गर्दाखेरि यतै भत्केको उतै बिग्रेको, जहाँ गयो खोलाको पहिरो के को पहिरो भन्ने समस्या चाहिँ थुप्रै छ। अब सरकार नै हो काम गर्ने निकाय त, सरकारलाई हामी त्यो पनि भन्छौँ भन्न चाहिँ त्यो छ। र मैले धेरै कुरा भन्न चाहिनँ तपाईँहरूसँग सधैँभरि, म सधैँभरि नै छु, म तपाईँहरूसँग छु होइन। काठमाडौँमै बसे पनि जहाँ गए पनि म तपाईँहरूसँगै छु, तपाईँ मसँगै हुनुहुन्छ। हामी एकअर्काको परिपूरक भएर अगाडि बढ्छौँ र ठुल्ठुला परिवर्तनहरू यो देशमा ल्याउनुपर्छ।
गरिब दुखी असहाय पीडित बिमारी होइन, बिरामी भएका मान्छेहरू, रोगीहरूको लागि, अनाथहरूका लागि, दृष्टिविहीनहरूका लागि, जो बोल्न सक्दैन हिँड्न सक्दैन उनीहरूको लागि सहारा बनेर सधैँभरि श्रम संस्कृति अगाडि बढ्नुपर्छ। श्रम संस्कृतिले देश बनाउनलाई ढुङ्गा मात्रै होइन, अब यो देशको राजनीतिक मुद्दा, सामाजिक मुद्दा, सांस्कृतिक मुद्दा, सबै खालका मुद्दा पनि बोक्नुपर्छ। त्यो बोक्ने श्रमदाता तपाईँ बन्नुपर्छ, त्यो भन्न चाहन्छु। म धेरै भनिरहँ भने समयमा हामी पर पुग्न सक्दैनौँ होला। यति भन्न चाहन्छु। नमस्कार छ।